मुलुकमा सरकारको स्थिरता, राजनीतिक स्थिरता र अर्थतन्त्रलाई क्रियाशील बनाउने, आर्थिक गतिविधि बढाउने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता चरित्र भएको राज्य सहितको जुन हामीसँग संविधान छ, यसको कार्यान्वयन, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने लगायतका कामहरू गर्ने गरेर नयाँ समीकरणका साथ नयाँ सरकार बनेको छ। यो सरकारले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्ने दिशामा अगाडि बढेको छ र हामीले त्यही ढंगले काम सम्पादन गर्छौं र मुलुकमा मैले भनिहाले दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ।